नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले ट्वाक्क अमिलो पिरो तिलको धुलो अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो पनि हुन्छ। हामीले अब कुनै अचार काँक्रा आलु मटर बनाउँदाखेरि यो 2 चम्चा छोप राखेर पनि बनाउन सकिन्छ, एकदम सजिलो हुन्छ। यसरी हामीले राख्यौँ भने पिसेर मैले तिल लिएको छु, कागती, लप्सीको धुलो, धनियाँ, जिरा, नुन, अदुवाको पाउडर अनि सुकेको खोर्सानी लिएको छु। अब यति भएपछि हाम्रो अचार बन्छ। मैले कराई बसाइसकेँ ग्यास बालेर। अब कराई पनि तातिसकेको छ। अब चाहिँ हामीले तिल राख्नुपर्छ। यो तिल चाहिँ मैले पखालीवरी मजाले पखालेर घाममा सुकाएर भुटेको हो। हामीले तिल चाहिँ बजारबाट ल्याएर पखाल्नुपर्छ। मुनिबाट मसिनो ढुङ्गा बस्छ हामीले पखाल्दाखेरि। मैले पखालेको चाहिँ हजुरहरूलाई देखाउनु पाइनँ। यसरी हामीले भुट्नुपर्छ। यो चाहिँ मजाले पड्किन्छ। अनि म चाहिँ यो पाक्यो कि पाकेन भनेर यसो औँलाले माड्छु। अनि त्यस पछाडि चाहिँ दुईवटा औँलाले माडेपछि चाहिँ रातो रातो हुन्छ अनि पाकेको थाहा हुन्छ। नभए कालो तिल चाहिँ डढेको पनि थाहा नै हुँदैन। अब म फेरि अर्को घाँट पनि भुट्दैछु। मैले चाहिँ एक पावा तिल लिएको। अब हजुरहरूलाई कति आवश्यकता पर्छ त्यही अनुसार लिनुहोला। अब पाकिसकेको छ, हेर्नुहोस् त तिल चाहिँ मजाले। अब म सेलाउनलाई चाहिँ राख्छु। अब सेलाएपछि चाहिँ हामीले पिस्नुपर्छ। अब फेरि त्यही कराईमा म खोर्सानी राख्दैछु, अकबरे 3-4 वटा अनि लामो लामो 6-7 वटा राखेको छु। अचार त फेरि पिरै मिठो हुन्छ, त्यस कारणले गर्दा मैले अचारमा त निकै खोर्सानी राखेको छु। धनियाँ 1 चम्चा, जिरा 1 चम्चा। यसरी भुटेको मसला चाहिँ बास्ना पनि मिठो आउँछ। अब पिस्नको लागि पनि सजिलो हुन्छ। हरियो खोर्सानी चाहिँ नराख्नु होला, अचार बिग्रिनु सक्छ हरियो खोर्सानी राख्दाखेरि चाहिँ। ल मसला पनि मैले भुटेर रेडी बनाइसकेँ। अब सेलाउन राख्छु एकछिन। अब सेलाइ पनि सकेको छ। अब चाहिँ मिक्सी जारमा पिस्नुपर्छ हामीले। अब सुरुमा चाहिँ म मसला पिस्छु। अब नुन चाहिँ स्वाद अनुसार, अदुवाको धुलो 1 चम्चा, लप्सीको धुलो 1 चम्चा। अब हजुरसँग अदुवाको धुलो छैन भने चाहिँ अदुवा नै घाममा सुकाएर अथवा कराईमै मसला भुट्दा भुटेर राख्दा पनि हुन्छ। अदुवा चाहिँ नछुटाउनु होला धुली अचारमा। ल पिसेर पनि मैले सकिसकेँ। अब एउटा आरीमा म खन्याउँदैछु मसला। अब त्यही मिक्सीमा चाहिँ म तिल चाहिँ पिस्दैछु। साह्रै भोरी पनि राख्नु हुँदैन, अब बढ्छ पिस्दाखेरि त। ल हेर्नुहोस् त, पिस्दाखेरि नि हामीले एकदम चलाइरहनु हुँदैन मिक्सी, 2-3 पल्ट चलाएर हेर्नुपर्छ। यो चाहिँ चाँडै नै पिसिन्छ। धेरै मसिनो भयो भने पनि तेल पनि निस्किन्छ, डल्ला डल्ला पर्छ। त्यस कारणले गर्दा हामीले चाहिँ हेर्दै पिस्नुपर्छ। 2-3 पल्ट पिस्दा यो चाहिँ पिसिन्छ, छिट्टो पिसिन्छ तिल चाहिँ। अब म फेरि पिस्दैछु। बनाउनु पनि सजिलो हुन्छ, खानुको लागि पनि असाध्यै मिठो हुन्छ यो चाहिँ तिलको अचार चाहिँ। तिलको अचार, अब धुले अचार, छोप पनि हुन्छ यो अचार, छोपमा राख्दा पनि हुन्छ। अचारहरू बनाउँदा मजाले मुछ्नुपर्छ हामीले सबैतिर मसला नुन राख्ने गरेर। अब तेल पनि राख्नु पर्दैन, मसला पनि अरू अचारमा जस्तो धेरै राख्नु पर्दैन। म चाहिँ फेरि कागती राख्दैछु, लप्सीको धुलोले पुग्दैन होला भनेर। अब हजुरहरूसँग चुक अमिलो छ भने चुक राख्दा पनि हुन्छ। चुक राख्यो भने त झनै धेरै दिनसम्म पनि राखेर खान सकिन्छ। अचार धेरै धेरै बनाउँदा त मैले त थोरै बनाएको, अब यो चाँडै नै खाइसकिन्छ, त्यस कारणले कागती नै राखेको। अब कागती राखेर मजाले चलाउनुपर्छ हामीले। अब खानासँग बिहान अफिस जानेहरूलाई हतार हतार हुन्छ, यसरी बनाएर हामीले बोतलमा राख्यौँ भने यो अब अरू अचार बनाउनु नभ्याएको बेला खानुलाई असाध्यै मिठो पनि हुन्छ, सजिलो पनि हुन्छ। मैले चाहिँ हातैले मजाले मुछ्दैछु यसरी।
अब बोतल चाहिँ हामीले एकदम सुक्खा लिनुपर्छ, पानी नभएको लिनुपर्छ। यसरी बोतलमा राखेर हामीले एकदम धेरै दिनसम्म राखेर खान सकिन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।